दर्शकबिन, अन्तत गोहीले खाएका बर्दियाका भाईको शव यतिखेर फेला परेको छ। 19 वर्षीय रूपमिलन थारूको शव फेला परिसकेको अवस्था छ। श्रावण 20 गते भाइलाई गोहीले आक्रमण गर्छ र भाइको शरीर त्यसभन्दा पछाडि चाहिँ फेला पर्दैन र 5 दिन पछाडि श्रावणको 25 गते हिजो मात्रै शव फेला परेको छ र आज दाह संस्कार गरेको अवस्था छ। रूपमिलन थारू, 19 वर्षीय भाइ रूपमिलन थारूलाई गोहीले आक्रमण गर्छ। हेर्नुहोस् त, अब यो कर्णाली शाखा हो, कर्णाली नदीको शाखा हो। अब यहाँ धेरै चाहिँ अप्ठ्यारो अवस्था छ। यहाँ चाहिँ अब कसैले चाहिँ नुहाउनसम्मको चाहिँ नसोच्नु होला, यहाँ चाहिँ नदीमा गएर म नुहाउँछु भनेर त्यो हिसाबले बहादुरी एक हिसाबले आफूले चाहिँ त्यो हिसाबले सोचेर नदीमा जाने प्रयास नगर्नुहोला। धेरै अप्ठ्यारो छ, गोहीहरू धेरै छन् र अब एउटा मानिसलाई भनौँ न, अब त्यो किसिमले आक्रमण गरिसक्यो गोही भनेपछि अब अझै धेरै खतरा अब यहाँ भएको छ। त्यो हिसाबले चाहिँ अब धेरै तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गर्न हामी अनुरोध गर्न चाहन्छौँ। विशेष बर्दियाका सम्पूर्णले चाहिँ सेयर गर्नुहोला। दर्शकबिन, बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 9बाट नमस्कार, म अङ्कित उप्रेती। रूपमिलनको बुवा अब हाम्रो भिडियोमा अब अहिले जोडिनु भएको छ। उहाँ चाहिँ अब काठमाडौँ हुनुहुन्थ्यो। काठमाडौँबाट चाहिँ छोराको यो खबर पाइसके पछाडि उहाँ आउनुभयो र अहिले दाह संस्कार भइसकेको छ। हेर्नुहोस् त, अब बुवाले छोरा गुमाएको अवस्था छ। के नाम हजुरको?
हजुर, सीताराम थारू।
छोरा गुमाउनु भयो।
छोरा अब कसरी भयो के भयो म त खास देखेन है, तर यस्तो खबर सुनेपछि मलाई पनि नपट्याउने ऊ भयो, महसुस भयो। त्यही पनि यताउति अझै फोन गर्दा हो रहेछ। त्यहाँबाट म बेलुका लगभग 8, 8:30 बजे हिँड्दा उताबाट आउँदा आउँदा त्यो डाउनेको जाममा लगभग 7-8 घन्टा जाममा परेपछि म रातिको 11 बजे घर पुग्न सफल भएको थिएँ।
जस्तो 5 दिनसम्म यहाँ चाहिँ सब फेला परेन, 5 दिन पछाडि कहाँनिर फेला पर्यो यहाँ चाहिँ?
5 दिनसम्म हाम्रो अब निकुञ्जबाट सहयोग भइरहेको थियो, हाम्रो गाउँबाट सहयोग भइरहेको थियो, खोज
त्यही त, तपाईँभन्दा बाहेक यहाँ अन्य अरूले धेरैले सहयोग गर्नुभएको छ होइन, खोज्न सहयोग गर्नुभयो।
गर्नुभएको छ। हजुर,
5 दिन पछाडि चाहिँ कहाँ फेला पर्यो, कहाँनिर फेला पर्यो?
5 दिन पछाडि लगभग अब
यहाँबाट पर
यहाँबाट पर
400-500 किलोमिटर, 400
400-500 किलोमिटर
हजुर 400-500 1.5 किलोमिटर।
डेढ किलोमिटर,
नुहाएको ठाउँ यहीँ हो। यहाँबाट चाहिँ लगभग 400-500 मिटर, 150 मिटर,
1.5-2 किलोमिटर जति,
400-500 मिटर।
1 किलोमिटर, 2 किलोमिटर जति टाढा।
2 किलोमिटर जति टाढा।
ओहो, धेरै पर लगेर रहेछ त।
पर रहेछ।
त्यो बगेर गएको हो कि अथवा चाहिँ गोहीले नै लग्यो होला?
अब बगेरै अब हामीहरू अस्तिसम्म लगभग 5 दिनसम्म खोज्यौँ, त्यसपछि भेटाएको थिएनौँ बगेकै।
खालि 2 किलो बनाउँदा।
जस्तो सामाजिक सञ्जालमा जुन हामीले अब भिडियो हालिसके पछाडि धेरैले चाहिँ कमेन्ट गर्नेले के भन्नुभयो भने अब गोहीले आक्रमण गरेको छ, सब कहाँबाट पाउला, गोहीले त सिँगै निल्छ भन्ने जस्तो पनि कुराहरू धेरै गर्नुभएको थियो होइन।
अब त्यो त सर अब प्रकृतिको नियम हो, अब त्यो उसको
त्यही त, तर त्यही त, तर चाहिँ अब भाइको चाहिँ दुईवटा हात चाहिँ खाएको रहेछ होइन, दुईवटा हात थिएन,
हो। दुईवटा हात थिएन। हजुर, दुईवटा हात थिएन, दुईवटा हात थिएन।
गोहीले खायो दुईवटा हात।
अनि एउटा खुट्टाको भनौँ न यो भाग पुरै थिएन मासु, अनि यहाँदेखि यहाँसम्म खाएको थियो, पछाडि पनि खाएको थियो।
ए,
अनि भुँडीमा जे होस्, भुँडीमा पनि उसको पुच्छरले लागेर हो कि के भुँडी चाहिँ निस्केको थियो, भुँडी चाहिँ फुटेको थिएन।
त्यति खाएर चाहिँ गोहीले त्यति खाइसके पछाडि छोडेको होला होइन, त्यसपछि बगेको होला यहाँबाट, किनभने पानी त
हजुर हजुर हजुर। बेलुका अलिकता पानी परेको थियो, त्यसपछि हामी खोजी कार्य त जारी नै थियो बिहानैदेखि, तर हामीले हजुर नदीको ढिकतिर अझै पानी अलिक चाहिँ घटेपछि भेट्यो।
नदीको ढिकतिर पाउनुभयो। त्यस्तो अब यहाँ त हात्ती परिचालन भयो होइन।
हात्ती परिचालन भयो। अब भनौँ न नाउ डुङ्गा सबै थोक जे होस् परिचालन गऱ्यौँ, तबसम्म 5 दिनपछि जे होस् भेट्यो।
हजुरले चाहिँ खबर जुन दिन अब यहाँ चाहिँ गोहीले आक्रमण गर्यो नि, त्यही दिनै खबर पाउनुभयो, थाहा पाउनुभयो
हजुर, त्यही दिनै थाहा पाएको। कान्छो सरले फोन गरेर भन्यो
दादालाई चाहिँ?
दादालाई चाहिँ गोहीले तान्यो भनेर।
त्यो सुन्दाखेरि त
तर भर्खरै त्यो अब इक्जाम पनि रिजल्ट एक दिन 19 गते रिजल्ट आएको थियो, एकदम खुसी 12 हजुर राम्रो अङ्क ल्याएर पास भएको थियो।
त्यही त 12को राम्रो अङ्क ल्याएर पास भयो नि भएछ नि।
त्यो एकदम खुसियाली थियो त्यतिखेर, बुवा म पास भएँ भनेर बिहान भन्यो।
बेलुका चाहिँ त्यस्तो खबर पाउँदा। अनि जे होस् सहयोग त मिल्यो खोजीकारीको लागि। अब मेरो छोरा त गुमाइसकेँ, तर यसको लागि राहतको लागि के व्यवस्था छ भन्ने कुरो मलाई थाहा छैन अहिलेसम्म।
जस्तो राहत चाहिँ दिने कुराहरू कसैले केही गर्नु भएको छैन हो?
अलि वारबाट अलि आवाज उठाउनु भएको छ। अब त्यस्तो त मलाई खासै भनेको के हो, राहत भनेको के हो, कति दिन्छ त्यो थाहा भएन। अब छोरा गुमाइसकेपछि राहत जति दिए पनि खुसी त हुँदैन, त्यही पनि एउटा त्यही अब कि ऊ छोराको सम्झनामा जिन्दगीभरि यस्तै भरेर हुँदैन। अब त्यो नुहाइरहेको बेलामा त्यसरी आक्रमण गरेर मारेपछि त्यसलाई के गर्ने, कसो गर्ने, त्यसलाई मार्न पनि मिल्दैन, त्यसलाई धपाउन पनि मिल्दैन। यहाँबाट हामी त गाउँले मान्छे केही गर्नै सकेनौँ।
दर्शकवृन्द, हामी क्षतिपूर्तिको माग पनि गर्छौँ, किनभने बाघले आक्रमण गर्दाखेरि बर्दियामा कैयौँ पटक बाघले आक्रमण गरिरहेको हामीले चाहिँ खबर प्रसारण पनि गरिरहेको हुन्छ र बाघले आक्रमण गरिसके पछाडि चाहिँ सरकारले चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्छ, परिवारलाई व्यवस्था गर्छ भने गोही हेर्नुहोस् त, गोही पनि त अब गोहीले आक्रमण गरे पनि अब क्षतिपूर्ति त पाउनुपर्ने हो परिवारले। अब के छ, अब यो नियम चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन, तर यो त संरक्षित एक हिसाबले संरक्षण गरेर राख्नुपर्ने कुरा हो गोही, किनभने धेरै पनि छैन, थोरै छ नेपालमा चाहिँ, नेपालका नदीनालामा चाहिँ थोरै मात्रामा गोही चाहिँ पाउने गर्छ। यहाँ नजिकै चाहिँ गोही संरक्षण गरेर चाहिँ बबैमा पनि राखिएको अवस्था छ। अब यो घटना घट्यो, घटिसके पछाडि यो गोहीलाई पनि संरक्षण गरेर अन्य अरू ठाउँमा राख्नुपर्ने हो, किनभने अब एक हिसाबले आदमखोर भइसक्यो अब यो गोही। यो गोहीले अब अन्य अरू घटनाहरू पनि घटाउन नसक्ला भन्ने चाहिँ अब यहाँ चाहिँ भन्न सकिँदैन, होइन त? भन्नुहोस् त, अप्ठ्यारो छ नि त अब अवस्था।
हजुर हजुर।
के भन्नुहुन्छ? गोहीलाई त अब समातेर अरू अन्य ठाउँमा लगिएन।
अब यस्तो हो सर, अब गोहीलाई यो ठुलो पानी छ, अहिले त गोहीलाई समातेर लग्न सकिन्न कि गोहीको केही व्यवस्था गर्नुपर्ने हो नि कोही।
जस्तो गोही पनि त देख्नुभयो नि त तपाईँहरूले, होइन?
हजुर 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 हजुर।
जुन दिन चाहिँ सब फेला पऱ्यो त्यो दिन त अघिल्लो दिन हो क्या हो गोही देखिएको?
अब जस्तै तपाईँको 20 गते होइन, 20 गते तपाईँको बेलुकातिर साँझ 6 बजे गोहीले समात्यो। अनि हामी चाहिँ राति चाहिँ यहाँ खोज तलासमा लाग्यौँ हामी, कमसे कम तपाईँको 11 बजेसम्म लाग्दाखेरि केही ठाउँ मिलेन।
9 7 7 9 7 8 7 3 5।
अनि बिहान पनि हामी के गर्यौँ, बिहान अब वडा अध्यक्षसँग फोन गऱ्यौँ, मूल समितिको अध्यक्षलाई फोन गऱ्यौँ, काउन्सिलको अध्यक्षलाई फोन गऱ्यौँ, केही न केही व्यवस्था गर्नु पर्यो। गर्दाखेरि उहाँ पनि सहारा दिनुभयो, आउनुभयो। फेरि निकुञ्जबाट हात्ती आए, डुङ्गा आयो, त्यसपछि फेरि खोज तलासमा हिँड्यौँ। हिँड्दा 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 साँझको 4 बजेतिर फेरि यहाँ गोही निकाल्न थाल्यो, फेरि बोलाए। अब यहाँ आएर गोही यहाँ निस्केछ, यहाँ पुरा मान्छेहरूको भिड लागेछ, हेरेछौँ, पुरा गोही रप्टेछ। त्यही भएर त्यही
जस्तो अब यो यहाँ चाहिँ यो ठाउँमा चाहिँ गोही चाहिँ छ भन्ने कुरा चाहिँ पहिला थाहा थिएन कि देखिन्थ्यो पहिला पनि?
पहिला पनि देखिन्थ्यो, तर यस्तो भएको थिएन के सर। अब गोहीले समातेको अहिले भर्खरै यो घटना भयो।
यो ठाकुरद्वाराको चाहिँ अब यो पिकनिक स्थल पनि हो, होइन?
हजुर हजुर।
ठाकुरद्वाराको यो पिकनिक स्थल पनि हो र यहाँ भर्खरै मात्रै अब यहाँ देखाउँछौँ हामी, बोर्ड लगाइएको छ। यो जब घटना घट्यो, घटिसके पछाडि चाहिँ यहाँ भर्खरै मात्रै चाहिँ बोर्ड लगाइयो। अब यो बोर्ड पहिल्यै लगाइएको भए, यसरी चाहिँ सूचना दिएर सावधानी अप्नाइदिएको भए सायद यो घटना हुन्थेन कि। सावधान, नदीमा गोही छन्, होसियार हुनुहोला, यसरी चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ यो बोर्ड लगाइएको छ। अब यो बोर्ड पहिल्यै लगाइदिएको भए, यसरी चाहिँ सचेत बनाइदिएको भए सायद यो घटना हुन्थेन कि।